मन पराउने हजार भेट। धान त काट्नै आँट्नु भयो क्या?
यो निलम दिदीको, यो दिदीको, सबिता राई प्लस किशन।
खै तिम्रो?
मेरो छैन, मेरो
चलाइ, चलाइ, चलाइ। दिदी बहिनी, गर्मी भएछ जस्तो छ।
गर्मी एकदम।
हेलो, नमस्ते, सेवा, welcome, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले नयाँ दिन नयाँ भिडियोको साथमा म आज बिहानै उपस्थित भइसकेको छु तपाईँहरूको सामुन्ने गाइज। अनि सो आज चाहिँ म एकदमै खुसी छु साथीहरू। किन भन्नुहुन्छ भने आज मेरो ह्याप्पी बर्थडे हो नि त, सबैजनाले ह्याप्पी बर्थडे भनेर कमेन्ट गरिदिनु होला, विस गरिदिनु होला होइन साथीहरू। अनि म यो भन्नुभन्दा अगाडि चाहिँ के भन्छु भने मलाई जन्म दिने मेरो बाबा आमालाई चाहिँ मैले धेरैभन्दा धेरै मिस गरिरहेको छु साथीहरू होइन। अब आफ्नो आमा बाउ बिना त हामी जन्मेकै हुँदैनौँ नि त। अनि सबैभन्दा पहिला चाहिँ आफ्नो आमा बाउलाई सम्झिनुपर्छ साथीहरू। अनि धेरैभन्दा धेरै मिस गरिरहेको छु मेरो मम्मी र मेरो पापालाई। अनि म चाहिँ चिरिचाट्ट नुहाइ धुवाइ गरेर पनि ट्याक्क अहिले बसिरहेको छु साथीहरू। आज कहीँ पनि जाने पनि होइन हामी। अब भरे केक चाहिँ काटिन्छ होला बेलुका, भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म। त्यही हो। अनि म चाहिँ आज छतमा निस्केर नुहाइ धुवाइ गरेर छतमा निस्केर भिडियो स्टार्ट गर्दैछु साथीहरू। आज मेरो ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भनिदिनु होला सबैजनाले। अनि त्यही हो, विशेष गरी हाम्रो क्यामेराम्यान अर्पणा राईज्यूलाई धेरै धेरै धन्यवाद। अनि सो साथीहरू, त्यही भन्न आएको म चाहिँ आज होइन। आजको भिडियो चाहिँ के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु नभुल्नु होला भन्दै आजको भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। मैले चाहिँ हाम्रो क्यामेराम्यान अर्पणा राईज्यूलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ नुहाइ धुवाइ गरेर छतमा निस्केँ साथीहरू होइन। अनि मैले मम्मीलाई पनि कल गरिसकेँ, मम्मीसँग बोली पनि सकेँ साथीहरू। अनि त्यस्तै छ जिन्दगानीमा दर्पण छाया भने जस्तै। अनि आज त्यही हो साथीहरू, हामी कहीँ पनि घुम्न नजाने, रुममै बसेर यसो केक चाहिँ काट्ने भनिरहेछ। के हुन्छ कसो हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला साथीहरू है त। मलाई यहाँ मेरो छोराले यहाँनिर बर्थडे मनाइदिइसक्यो, अहिले नमनाउने भनेको पुरा यस्तो स्प्रेहरू छर्केर पुरा मेरो बिजोग बनाइदिइसक्यो यहाँ।
मलाई।
यसले। लु, ह्याप्पी बर्थडे आशु भन।
ह्याप्पी बर्थडे आशु।
लु, प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ, मलाई चाहिँ यस्तो बिजोग बनाइदिइसकेको छ हातभरि यसले, दोर्जेले। प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ बर्थडे स्टार्ट भइसक्दैछ यहाँनिर। ऊ पकाइ पुलाइमा सबिता राईले रोस्ट बनाउनु थियो।
यो दोर्जेको लागि म अहिले।
अनि तर के गर्नु, दिदी बहिनीहरू छन्, छनु चाहिँ धेरै नै छन्, तर मलाई ह्याप्पी बर्थडे भनेर विसै गरेन तिनीहरूले।
अब म चाहिँ खानेकुराहरू बनाउँछु। आजको सबै खानेकुराहरू चाहिँ फाइनल्ली मैले नै बनाउँछु। म पनि 5 स्टारको नभए पनि 3 स्टारको सेफ नै हो।
हो सबिता राई, कुक बाई सबिता राई, धेरै मिठो पकाएर खुवाउनु होला हामीलाई। आज त बर्थडे गर्ल त काम गर्दैन, आज त बर्थडे गर्ल त भर्खर जन्मिँदैछ।
हजुर, 20 वर्षमा मात्रै, 20 वर्षमा प्रवेश भएको मात्रै हो।
ल ल साथीहरू, भिडियो कस्तो हुन्छ हेर्दै गर्नु होला। कटिङ चाहिँ हाम्रो दाइले गर्नुहुँदैछ। विशेष आज चाहिँ गोर्खे अचारको लागि हाम्रो दाइले मजाले कटिङ गर्नुहुँदैछ। अब यसको भरे पुरा भइसकेपछि देखाउनेछु। कार्यक्रम चल्दैछ यहाँ।
यहाँ चाहिँ बफ छ भने यहाँ चाहिँ चिकन रोस्ट। अझै यति टन्नै बाँकी छ, राम्रो राम्रो कहिले।
अचार बनिसक्यो गाइसहरू। अचार बनाउने चाहिँ यहाँ सविता दिदी हुनुहुन्छ। तपाईँ यस्तो मिठो छ कि हामीले चाखेको।
चाखे पनि सकेपछि त
आमामाम। तपाईँहरूको पनि थुक आउन सक्छ है गाइसहरू।
साथीहरू, हाम्रो के पो पुलाउ पनि पकाइसक्नु भयो हाम्रो कुकमेनले।
पुलाउ पाक्यो गाइसहरू।
धेरै धेरै धन्यवाद मेरो प्यारी दिदीलाई, बहिनीको बर्थडेमा सकि नसकी भए पनि।
यसो बहिनीहरूको बर्थडेमा सकि नसकी खुवाइदिनु पर्यो भनेर पुलाउ पकाएको।
ल चाहिँ मलाई दिदीले केक ल्याइदिइसक्नु भइसकेको छ, राइमाली दिदीले, thank you so much.
देखा त मजाले।
अनि अब बिग्रिन्छ भनेर केक चाहिँ भरे काट्ने, बिग्रिन्छ भनेर यहाँनिर डिफ्रिजमा राखिरहेको छौँ। त्यस्तै छ साथीहरू होइन। साथीहरू, म चाहिँ रेडी भएँ अब केक काट्नको लागि। यस्तो मेरो आजको आउटफिट चाहिँ यस्तो छ।
फुल देखाउने हो त्यो
छु ए जस्तो भए पनि हुन्छ।
हाफ ल।
पिरती लागि छु मनको राजालाई दिलैमा राखेको छु। आज बर्थडेको दिन त यति राम्रो हुनु पऱ्यो भने गएछ। ल अब हेर्दै गर्नु होला भिडियो चाहिँ साथीहरू। हो, अब यहाँ केक काट्ने के बिन्छ अरे लप्पु एकछिन।
ल साथीहरू, फाइनली हामी चाहिँ यहाँनिर केक काट्दैछौँ।
ल म चाहिँ अघि अर्कै
अनि मलाई चाहिँ त्यहाँनिर भ्लग बनाउन लाज लाग्यो, भिडियो बनाउन लाज लाग्यो। धेरैजना दाइ दिदीहरू हुनुहुन्थ्यो, त्यो भएको कारणले मलाई भ्लग बनाउन लाज लाग्यो, किनकि धेरै बानी भएको छैन नि त।
गाह्रो मैले फेरि पाइप आएँ।
त्यो भएको कारणले मैले भोइस ओभर गर्दैछु साथीहरू। अनि यहाँनिर साइडमा मेरो छोरा अनि दाइले यता साइडमा बालिदिँदै हुनुहुन्छ। मेरो छोरा छुट्टै साइडमा रमाइरहेछ। अनि म पनि धेरैभन्दा धेरै खुसी लागिरहेछ। आज मैले ती तिनवटा केक काट्नु पाउँदा यति धेरै प्राउड फिल भइरहेछ कि साथीहरू, आम्बो कुरै छोडिदिनु क्या, यति धेरै खुसी, यति धेरै खुसी। झनै माथि मेरो छोरा साइडमा बसेर यति धेरै खुसी गरिरहेछ छ्यामासँग केक काट्ने भनेर त। त्यही भएर छोरालाई पनि साइडमा राखेर छोरा पनि त्यत्तिकै रमाउने सबैजना। ल साथीहरू, हामीले केक सेक खाइसकेर पनि रोस्ट, पुलाउहरू, कोक, फेन्टा, स्प्राइट खायौँ। मैले सकेको जति हजुरहरूलाई भिडियो देखाइ नै हालेँ है त साथीहरू।